त्यो यति भए पनि तल झर्दैन।
नझर्ने
नझर्ने।
कम्केकै हो।
ए नझर्ने।
कम्केको होइन, यो उकालो उक्लिन बाटो अप्ठ्यारो रहेछ रे।
मलाई त धोका पुग्यो, अबदेखि त म कुरा गर्दिनँ।
ल हेर्नु, थाम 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 थाम, गाह्रो हुन्छ यसरी हिँड्छ।
दिउँसै हरियो बोतल खाए जस्तो हो त।
अरूको हेर्दा हामीलाई त हाँसो लाग्छ नि होइन बहिनी? बिचरा कस्तो डर लाग्छ, कति आपत भयो होला त्यो मान्छेलाई।
केजी दिउँसै हरियो ठेकी खाए जस्तो हो त।
हजुर त्यही त, त्यही सकिन्छ सकिन्छ दाइ, म ढक्का मारिदिन्छु ल।
बोबो
नजाने
उता लड्क्यो अन्त
यसरी यो पहाड,
मोटो मान्छेलाई त लेखाएको नि।
पहाड दाइ तानम।
जय हो।
ओ
ल टोप धन्य टोपी उडाइदिएन।
दाइ डेन्जर छ है तल दाइ। अबुई यस्तो डेन्जर छ साथीहरू। ल है ल है ल है ल है,
औ बाँदर उकालो भयो।
यस्तो पहाडमा चाहिँ चल्थ्यो दाइ। यतैबाट झर्ने बिस्तारै बिस्तारै दाइ, त्यहाँबाट बरु म तपाईँलाई सपोर्ट दिउँ दाइ। दाइ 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 जोसिम जोसिम जोसिम, समात्दै समात्दै पनि झर्न पऱ्यो, के गर्ने, उक्लिहाल्यो। सजिलो छ। ल है दाइ, ल बिस्तारै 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 दाइ, सपोर्ट दिउँ।
पर्दैन पर्दैन, यहाँ त सजिलो छ क्या।
ल ल दाइ यहीँबाट झर्नु भएन, म उताबाट झर्छु है। अब फेरि दाइको उतापट्टि खुट्टा पुगेन भनेर। ठाउँै डेन्जर छ कि दाइ है। बिस्तारै बिस्तारै पल्लाको रुख समातेर यहाँबाट झर्नुभयो, म यतैबाट झर्छु है। अब दाइहरूलाई सबैलाई यहाँबाट झारेपछि म चाहिँ यहाँबाट झर्छु भनेर लगाइरहेको छु। यहाँबाट झर्ने हो कि, बाटो नै डेन्जर छ। लास्टै पुग्यो। ओहो यहाँ यसरी खुट्टा टेक्नु, मेरा बा मेरा बा। उरास लाग्दो वातावरण अनि यो एकदम छटरङ्ग परेका बोट बिरुवाको साथमा फेरि पनि welcome back to my another vlog. हामी आज यो सलनाल अर्थात् छुट्टीको दिन हामी राष्ट्रपति भवनतिर यसो कोरियन ड्रेस लगाएर घुमफिर गऱ्यौँ। घुमफिर गरेपछि अलिकति बचेको समय फेरि हामी जङ्गल गएर पहाड गएर घुम्न जाने प्लानले हामी हिँडिरहेका छौँ। सो हामी अब यहाँबाट उकालो लाग्यौँ। हाम्रो टोलीहरू आज जाँदैछ, पहाडको यात्रा गर्दैछ। योभन्दा पहिलाका कन्टेन्टमा मैले हरियाली हुँदाखेरिको वातावरण तपाईँहरूलाई देखाएको थिएँ भने यो पटक हाम्रो सलनाल विशेष हामी दाजुभाइहरू जम्का भेट भएर होइन दिपक भाइ,
एकदम एकदम बवाल रमाइलो लागिरहेको।
बिउकोटको अनि उता शिवधुरी अनि यतापट्टि यो पाङ्गातिर जाने के अरे होइन यता धम्जातिर जाने बाटो अनि त्यो बाटो हुने जस्तै जस्तै फिलिङ गर्दै हामी उकालो लागिरहेका छौँ।
शिवधुरी, धम्दा देउराली,
हामी यसरी अलिअलि केही बुढेसकालको लागि होइन मेमोरी क्रिएट गरेर राखौँ भनेर लागिराखेको छ। सम्भव हुँदैन तर आज संजोगवश हाम्रो मिलेको छुट्टी। विश्राम गर्नु पऱ्यो भने ठाउँहरू छ है।
चौतारीहरू
अब लागिरहेको छ हाम्रो
भने त विश्रामको विश्राम गर्नु पर्छ।
जम्बो टोली।
आलु रोप्ने ठाउँ यहाँ
ए आलु रोप्ने ठाउँ खन्ने भए यहाँ छ के अरे। ए
बरु खन्न थियो खोज्दै खन्दै
चाइना ग्रेट वाल टाइपको पर्खाल यो जमानामा लडाइँ गर्दाखेरि बनाएको
भत्काइन्छ नि त।
यहाँबाट हान्ने
बनाएको भत्काएको होइन।
सेफ्टीको लागि बनाएको पर्खाल हो लाग्दैछ। यतापट्टि पुरा यो सबै लाहुर पसेपछि हेर्नु बाँझोहरू जमिन बाँझिएर। रेशम दाई कताको उकालो चढेको फिलिङ भएको छ दाई?
यता भयो माछाको काललेखको भयो होला।
कहाँको रे बहिनी?
काललेखको
कहाँको काललेख?
उही माछाको जाने होला।
माछखर्कको? काललेखको बाटो हिँड्यो र बहिनी? माथि काललेख गएको छौ?
किन नजाने र?
काट्न नगर्ने गएको।
वाउ। ल हाम्रो जम्बो टोली
ठिक छ नि।
अन्न धुन्न छु रे।
भाउजू कहाँको उकालो जस्तो लाग्छ भाउजू?
मलाई त
बुढाको अब गर्मी हुन्छ कहाँ यसरी यो फेरि
यहाँ पसिना निस्किसक्यो मलाई यहाँ।
गलबन्डी भिरेर हिँड्नु भएको छ। ल
यहाँ अघि बुढालाई गाली गरेको, अहिले बुढाले मलाई गाली गरेर लाग्छ।
ल है हाम्रो जम्बो टोली आज पहाड चढ्दैछ। तपाईँहरू भन्नुहुन्थ्यो किन एक्लै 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 घुमेको भन्नुहुन्थ्यो, आज जम्बो टोली पुरा लिएर आएको छु, हेर्नुहोस्।
नयाँ जुत्ता च्यात्यो।
ल है ल, जुत्ता च्यातिने, थकाइ लाग्ने हरेक कुराहरू हुन्छ। हामी यतिखेर सुरुवाती चरणमा छौँ। यतापट्टि राष्ट्रपति भवनको पछाडिपट्टिबाट हामी इलखुङ इखुङ 1020 नम्बर बस चढेर अनि त्यहाँ तल गन्तव्यमा उत्र्यौँ।
भुइँमा छ कि भएको त रुखमा छैन।
सो त्यो बसबाट हामी अवतरण गरेपछि हामी जङ्गलको सवारी हामी रफ्तारमा छौँ, उकालोपट्टि लागिरहेछौँ।
माथि नक्सा हिउँले कस्तरी
शिर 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 हावा चलिरहेछ। यो
बाघलाई फालिन्छ क्या हामीलाई त।
ग्रेड वाल टाइपको पर्खाल यतापट्टि ऊ त्यो माथि देखिने पहाडमा जाने ऊ।
वा यताबाट घुमेर
हजुर अब कहाँ कहाँ घुमिन्छ अब हेरौँला।
त्यो माथि टपमा जाने हामी
बहिनी हजुर कस्तो लाग्यो?
एकदम छ नि मजाले।
आँट छ नि होइन? बहिनीलाई सोध्नुपर्छ, बहिनी आँट छ होइन?
जाँदै गरौँ जाँदै गरौँ।
बिच बाटोमा पनि बस्न सक्छौँ होइन।
बसेको अरे म त्यही बस्छु बोलेर तपाईँहरू आउनु नबोले हो र।
यो बाटो आइन्न नि फेरि, जानु त पऱ्यो। सो
भाइले बोकेर हाल्नु
हामीहरू आँटिराखिएछ। हामी त उकालो ओह्रालो गरिराखेको होइन भाउजू, हामी त
हो के त्यही पनि गाह्रो होला होला जस्तो छ।
हिँडिन्छ जस्तो छ। सबै सधैँ भन्नुहुन्छ कि गाउँतिरबाट हाम्रो इष्टमित्रहरूले भाउजू दुईमा मात्रै लखर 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 हिँड्ने भन्नुहुन्छ।
त्यसैले ए यिनीहरू ठिक्क पऱ्यो, ठिक्क भने के
त्यही भएर आज चाहिँ सबैलाई लिएर हामी चाहिँ समेटेर ऊ भाउजू, हाम्रो मन्त्रीज्यू अनि हाम्रो सरिता बहिनी सबैलाई लिएर हामी चाहिँ उकालो लाग्दैछौँ। उकालो माथि नै छ अझै, यो सुरुवाती चरण हो।
धेरै हिँड्छौँ
हामी अलिकति माथि आइएछ। अब यता पहाड सुरु भइसक्यो, अस्ति नै पनि मैले देखाएको थिएँ। हो ल
त्यहाँ गएर फोटो खिच्न पाए बल्ल
ल बहिनी फोटो खिच्ने भएपछि आउनु के अरे। यहाँबाट तलपट्टि हेर्दा पनि पुरै सँगै छ। यो सल्लाहको रुख अलिअलि हरियो छ। बाँकी हामी यतापट्टिबाट बसमा चढेर आएको। म योभन्दा पहिलाको कन्टेन्ट भनेको त्यहाँ माथि त्यो धुरी देखिन्छ नि, त्यहाँनिर गएर हजुर हिउँको त्यहाँबाट मैले कन्टेन्ट राखेको थिएँ।
पहिला उहाँ गएको।
ए हाम्रो जम्बो टोली अलिअलि थाकेको थाकेको जस्तो अनुभव पनि गरिरहेको छु मैले।
सास पऱ्यो, सास पऱ्यो। राजदरबारभित्र छिर्दामा थकाइ लागेन।
एउटाको अलिअलि छाँटकाँट देखिँदैछ त्यहाँनिर।
ओ यो पार जाने भनेको
बहिनी
जागिसकेको छोरा दिदीले
त खाना बोकेर आउनुहुन्थ्यो के रे?
बहिनी
कति झ्याउ भयो यार,
उहाँ जानलाई उहाँ जानु पऱ्यो त्यसरी।
खानेकुरा नपाइँदा।
यतापट्टि
बाटो त रहेछ यो, बाटो उक्लिने रहेछ ऊ त्यो बाटो।
तर मान्छे चढ्ने हुन्छ कोरिने यसमा धेरै।
चढ्छन् किन चढ्दैनन् कोरियनहरू।
सो हामीहरू यहीँ यो सुरुवाती चरणबाट अवलोकन गरिरहेका छौँ। अब जानुपर्छ।
안녕하세요.
한국말 잘하시네.
아니, 조금은.
어디서 왔어요?
우리 네팔에서 왔습니다.
네?
네팔.
네팔.
예.
नमस्ते.
नमस्ते. नमस्ते 할 줄 알아요?
नमस्ते 알지.
오, 우리 네팔.
नमस्ते 뜻도 알아. 뜻 meaning. नमस्ते.
धन्यवाद।
Respect you.
야.
I respect you. नमस्ते.
नमस्ते.
예.
올라가서 오셨어요?
예, 올라갔다 왔어요.
우리도 지금 가는 거예요. 저기로. 좀.
몇 시간이지?
난 네팔 가가지고 사고 싶은 게 있는데.
그래요?
예, 뭐냐면
응.
Healing bowl.
예.
그 뭐 청동을 뭐라 그러지? 갑자기 생각나네. 브론즈로 만든 건데 그래가지고 윙 하는 그런 게 있잖아.
맞아.
예, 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 bowl, bowl.
이거 बुद्धि के गुरुथे다가 예, 바울에다가 링 하는
예, 예, 하는 거.
여기도 있잖아.
Healing bowl.
한국에도 있는데.
한국도 있어요?
한국에도 있는데.
한국에 많이 있어요.
근데 난 네팔에 가서 사고 싶더라고.
많이 있지.
카트만두 가가지고.
아, 카트만두.
네팔에 가면 좀 싸요.
한국 어디 있어요?
한국에 나도 모르는데 근데 여기 봤어.
네팔 사람이 와서 장사하나요?
아니.
근데 나는 인도 음식을 좋아하는데 I like Indian food. 근데 그 에베레스트 레스토랑이 있어.
아, 동대문.
알죠?
알아요 우리.
동대문도 있고. 근데 처음에는 맛있었는데 지금 맛이 없어.
아, 여기저기 또 많아 있어요. 예.
그렇지.
어떻게요?
사람이 이란 사람이 바꿨지.
그러니까 요리사를 바꿨나 봐.
그래서 맛이 없는
맞아.
요리사는
그 요리사에서
그 마살라 같은 거, 그다음에 브리아니 이런 건 내가 굉장히 좋아하거든. 브리아니, 치킨 브리아니, lamb 브리아니, 탄두리 치킨, 마살라 뭐 이런 거 좋아하거든.
치킨 비리아니, 탄두리 치킨, 난, 맞아.
난도 좋아하고. 근데 몇 번 갔더니 나중에 맛이 없어. 지금 맛이 없어.
지금 맛이 없어요?
사람마다
사람이 그 만드는 게 사람이 바꿔서 가지고 예.
내 가고 싶으면 네팔 가서 먹어야지. 동대문 가서 먹으니까 그러지.
아니, 아니, 근데 거기
맞아.
나는 네팔 3번 갔어요.
아, 그래요?
어디 어디 갔다 왔어요?
어디 쪽?
히말라야, 히말라야.
안나푸르나, 랑탕, 에베레스트.
안나푸르나, 랑탕, 에베레스트.
칼라파타르.
2층.
아, 네팔 사람들이지.
예.
예, 만나서 감사합니다.
만나서 감사합니다.
내 요 앞에 지나간 분들 맞죠?
아, 예.
시간 가세요.
네, 감사합니다.
내 말이 맞잖아.
시간 가세요.
어? 네, 나마스테.
감사합니다. नमस्ते. 또 올라가고 있습니다.
नमस्ते. 재밌는 시간 보내세요.
아, 예, 감사합니다.
재밌는 시간. 예.
새해 복 많이 받으십시오.
새해 복 많이.
예. यी बाजेहरूलाई यहाँ भेटियो। बाजेहरूले चाहिँ नेपालको बारेमा पनि अलिकति बताउनु भयो। अनि इन्डियन खानाहरू मलाई मन पर्थ्यो, पहिलेको भन्दा त्यति मिठो छैन भन्ने कुराहरू पनि प्रतिक्रिया दिनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो प्रतिक्रिया हुन्छ। जे होस् यी कुराहरूबाट हामी पनि अलिकति सचेत हुनुपर्छ भन्ने लाग्छ। कतिपय अभिभावकहरू काठमाडौँ, माउन्ट एभरेस्ट, अन्नपूर्ण सबै ठाउँ घुमेर आउनुभएको रहेछ। सो हामी चाहिँ अब लाग्दैछौँ उकालो। सो रमाइलो छ आजको माहौल। हामी रेशम दाईलाई पनि भेटिया छ। रेशम दाई,
हजुर भन्नुहोस्।
घरतिरको
घरतिर सब चङ्गा मङ्गा बिन्दास।
सबै आरामै हुनुहुन्छ होइन?
बिन्दास, आरामै।
घरतिर I love युलाई के भन्नुहुन्छ?
I love युलाई के भन्ने खै गाउँले भाषा।
धेरै सम्झन्छु भन। कुमारीलाई धेरै सम्झन्छु। रेशम इम्मिदा।
सम्झना छ। हामी चाहिँ आज यसो छुट्टीको दिन घुमफिर गर्ने प्लानले यसो हिँडिराखिएको छ होइन दाइ?
नम्बर सारा नै माथि चाहिँ बिस्तारै
सो होइन, त्यहाँबाट यहाँ जान पाइँदैन भनेर लेखेको।
बिस्तारै जाउँ
अस्ति नै हेर्न गएको नि है।
हजुर।
ए
सो म चाहिँ याम दाइ र म चाहिँ पहिला पनि आएको अनि
पढाइ आइराख्नुहुन्छ।
आज मिसेसहरूको पनि छुट्टी भएको हुनाले उहाँहरूलाई पनि यो ठाउँ यसो अवलोकन गराउँ भनेको, कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म लग्ने भनेर। तर रमाइलो हुन्छ कि भाइ होइन,
एकदम
वनपाखा ओह्रालो उकालो
हुर्केको ठाउँ झल्को लाग्छ नि।
झल्को लाग्छ। दाइ तपाईँ हामीलाई त कुनै नौलो कुरै भएन यस्तो वनपाखा उकालो ओह्रालो गरेको है। जे होस् रेशम दाइसँग पनि भेट हुन पाइयो, संजोग मिल्यो, जुर्यो।
वर्षमा दुईचोटि।
पब्लिकहरू आउने जाने क्रम चलिरहेछ। सो बुढाहरूलाई भेट्दा पनि कस्तो रमाइलो लाग्ने कि, बुढाहरू नेपालीहरूको इन्डियन रेस्टुरेन्टहरूको बारेमा पनि यस्तो प्रत्यक्ष कम्प्लेन गर्छन् नि, हामीलाई नरमलाई लाग्ने कि।
खाना।
अघि त्यो जहाँ बस्नु थियो नि त्यहाँबाट माथि चढेको भए उता गइन्थ्यो।
हामी यो पाखा हेर्दाखेरि पुरै उरास लाग्दो छ। अहिले जाडोले यो सबै पात झरेको अवस्था छ। अब केही समयमै यो
टिकटक बनाउनुलाई
फाइनल्ली हामी अलिकति तल आइयो। यो अझ हामी सुरुवाती चरणमै छौँ। के छ के छ के छ के छ हल्ली चल्ली यहाँ?
ठिक छ अहिलेसम्मलाई त।
हजुर ठिकठाक छ?
ओभर भयो, ओभर भयो, थकै लाग्यो
ठगै।
ए गर्मी भयो।
ल
यता हो कि यता हो?
यत्तिकै खानेकुरा भयो।
अब त कहाँ यहाँबाट त कहाँ यही बजारमा गइन्छ त, हामी त जङ्गल जानु छ, अझ पहाड जानु छ माथि। ल ल ल
जाममा उछिन्ने भयो जनता।
अहिले म ज्याकेट देखिरहेको जान्छु।
चितुवा काटेर मर्छु भन्ने भयो।
कायम परेको अवस्था छ। आज रमाइलो हेरौँ भनेको कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म पुर्याउनु पर्ला। ओ अब यहाँबाट फेरि अर्को
यो बाटो किन बन्द गर्छ?
कहाँनिर
यो
ठाडो भएर
यो पहिलाको बाटो हो के अरे पुरानो बाटो, यो बनाएपछि बन्द गरे हो। ल हाइकिङ गरेर फर्किसक्नु भएको छ अभिभावकहरू, यस्तो ज्येष्ठ नागरिकहरू पनि यस्तो बुढाहरू यस्तो ट्रेकिङ गर्छन्, हामी किन नगर्नु है। ल है गाउँलेहरू आउनु आउनु छिटो छिटो,
लौरो चाहियो।
लट्ठी चाहियो रे के चाहियो रे। यो भकिम्रो पुरै सुकेछ,
मर्गै मर्गै भन्ने बेला
अलिअलि अमिलो छ,
कति सानो बोट रहेछ।
अमिलो त छ, अलि पछाडि तितो छ। आजको हाम्रो जवानहरू
हिँड्ने हो, बल्ल सुरु भइसक्यो मान्छे नि यस्तो गरेर
सुरुवाती चरण हो है अब।
बल्ल सुरु भयो।
हजुर
बहिनी ठाउँ कता छ?
रमाइलो गर्दै गर्दै हामी यहाँबाट उक्लिरहेका छौँ। पब्लिकहरू माथि गएर पनि आउँदै हुनुहुन्छ। हामी भने जाँदैछौँ, एकाध कोही कोहीजना व्यक्तिहरू जाँदै पनि हुनुहुन्छ। हो हिउँ पर्ने बेलामा आउँछु भनेको समय नै मिलेन के।
बोक्नै पर्छ पनि यहाँ भिरै भयो।
अब साउजीलाई हप्ताको छुट्टी बनाउनु पर्यो क्या, साउजीलाई भनेर हप्ताको छुट्टी।
हजुर यो त आज सातेर मिलाएको दाइ त्यस्तो कुरा गर्नुहुन्छ। ठिकै छ, कम्पनीले सकेको फेसिलिटी दिएको छ, त्यसमा हामी कुनै नाराज छैनौँ। सामाजिक सञ्जालबाट त्यस्तो भन्नु पनि बेकार छ। दिपक भाइ ठिकै छ गरे होइन ज्यानलाई अहिलेसम्म? सरिता बहिनी
एकदम ठिक छ दाइ, अब आइसक्यो,
ठिक छ होइन? अब आइसक्यो।
सरितालाई थाहा छ रे।
अब आइसक्यो।
सधैँ आफूहरू मात्रै घुम्ने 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 भनेको सबैलाई घुमाउन ल्याउँदाखेरि यो छ पारा दाइ हेर्नु है। गाह्रो त गाह्रै छ नि यार, होइन दाइ? ल है हामीहरू चढ्दैछौँ पहाड, उकालो बाटो छ कि खतरनाक। ल हेर्नु तपाईँहरू घुमाउन लैजानुहुन्न, घुमाउन लैजानुहुन्न भन्नुहुन्छ नि, घुमाउन ल्याउँदाखेरि यो छ हालत।
कति गाह्रो हुने रहेछ।
सरिता बहिनी आराम होइन?
हजुर, म ठिक छु दाइ।
ठिक छ।
चढाउ भनेको त पहाडमा चढाउ भने जस्तै
ल
घुमाऊ भनेर पहाडमा चढाउ भनेको रहेन।
ए ल हेर्नुहोस् हाम्रो गाउँले इष्टमित्रहरू घुमाउन लैजाँदाको हालत यस्तो छ यी। कस्तो लागिरहेछ भाउजू?
मलाई त एकदम दुखी दुखी आत्मा
कस्तो लागिरहेछ?
गोरुको चाल पर्ला जस्तो छ।
रोइरहेको मेरो।
ल
कता जाने रहेछ नि त, जोत्न हुँदैछ अन्त फेरि जोतेर अन्त कता जान्छ भने जोत्न हुँदैन, गोरुले त्यही चाल छ।
ए चढ्ने भन्ने नि त।
ओके भए त चढ्न भने जस्तो छ।
के क्यामेरा छ
भाउजू
अनि मऱ्यो म त।
ल ल ल आउनुपर्छ है। बरु बहिनी चाहिँ खतरनाक हिँडिरहेछन् कि बहिनी काले उकालो हिँडेको मान्छे नि।
भोक लागेर होला कि छिटो हिँडेको, भोक लागेर होला छिटो हिँडेको।
के कोची हुन् के रे?
तपाईँहरू बाटो बाटो जानु है, पहाड हेर्नु जाने र?
अब यति बाटो जानु त हुन्छ होइन,
होइन होइन, यहाँ त होइन, तपाईँहरू हिँड्दै गर्नु, यहाँ त तपाईँहरू अप्ठ्यारो छ,
अप्ठ्यारो छ होला तर।
बाटो अलिअलि अप्ठ्यारो छ।
हो म त यतैबाट जान्छु बरु।
ल गाउँलेहरूलाई उकालो लगाएर, गाउँलेहरूलाई उकालो लगाएर
लौरो भए त्यो भने ल्याइदिनु है यताबाट जाने मान्छे।
ल यहाँ त तङ्कालो पनि रहेछ नि, तङ्कालो।
तङ्कालो बगाल उगाल्नु
टङ्कालो। ल अब हामी यहाँबाट यहाँनिर एउटा पहाडको चुचुरो छ, त्यहाँ हेर्छौँ भनेर लगाइरहेछौँ। बेला बेला हामीहरू यस्तो जङ्गलको ट्रेकिङ, पहाड हाइकिङ गर्छौँ साथीहरू, गाउँलेहरू। ठ्याक्कियो सिसिटिभीले हामीलाई खिचिरहेछ यहीँनिरबाट।
भने फेरि उसलाई खिचिरहेको छ।
दाइ जोसिम है जोसिम, यहाँबाट तलपट्टि पुरै छ, छ्वाङ्गै छ।
हो घुमायो।
यहाँबाट हेर्ने हो कि यहाँनिरबाट हेर्ने ठाउँ हो, तर मान्छे छैन, छैन। सो दाइ, रेशम दाइ आराम हुनुहुन्छ होइन?
आरामै
अहिलेसम्म आरामै आइयो होइन?
आरामै आइयो। कालेको
कालेको धुरीमा छौँ हामी यतिखेर।
जयगाडीको
तपाईँहरू यो ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ नि, राष्ट्रपति भवन यहाँनिर चाहिँ हामी बस चढेर यहीँबाट आएको। यामदाइ र म योभन्दा पहिला साइकलमा आएर
कहाँनिर हो राष्ट्रपति भवन?
राष्ट्रपति भवन त यता हो नि, हामी उ गर्न गएको। हो त्यो उयो निलो छ नि, त्यो ठाउँ देखिने त्यो पारी।
ए निलो
हजुर यस्तो यस्तो खालको छ नि त्यो ठुलो, त्यहाँनिर हो। रमाइलो छ ठाउँ। सोल टावर भनेको तपाईँ देख्न सक्नुहुन्छ, यहीँनिर देख्न सक्नुहुन्छ।
टावर नजिकै रहेछ होइन?
ल यहाँबाट लाइभ गर्न पनि दिन्न फेरि, बन्द गरिदिन्छ अटोमेटिक।
हो ए लाइट जान्छ, लाइट त गर्दाखेरि मात्रै।
हजुर ल अब ल जाऊँ साथी उकालो। अब हामी फेरि यहाँबाट पनि उकालो जाँदैछौँ। गाह्रो छ, बाटो पनि खतरनाक छ कि। माथि जङ्गलबाट पनि फर्किसक्नु भएको अवस्था छ पब्लिक भने। हामी बल्ल आउँदैछौँ। हाम्रो मिसेसहरूलाई यहाँनिरबाट डाइरेक्ट हिँड्न भनेको, हामी यो पहाड हेरेर आएको। ल त्यहाँनिर देउरालीलाई ढुङ्गासुङ्गा चढाउनु। हजुर हामी आज जङ्गल घुम्न आएको।
बनाउनु बसेर आगो मैले बनाएको ए हो त।
देवी देवता, थानी मण्डली, वायु बतास सबैले रक्षा गर भन्नु पर्ने होइन बहिनी?
अनि पऱ्यो त
बहिनीले जाने हिँड्का।
ढुङ्गा नि सोधा भेटिएन नि दाइ।
यो त देउरालीमा चढाउने ढुङ्गा नै यस्तै यस्तै हुन् क्या।
होला जस्तो छैन यो दुनियाँ।
मैले त धेरै होइन, एउटै चढाउने यस्तोमा देउराली हो जे भए पनि।
एउटा चढाइदिनु
मैले एउटा चढाएँ। ल
गति पनि भएन, एकछिन ढुङ्गा खोजेर बस्नु पर्ने।
ल हेर्नु, पब्लिकहरू आउँदै पनि हुनुहुन्छ। ल तिमीले त धेरै चढायो होला जस्तो लाग्यो।
हजुर
तिमी ए हाम्रा मैयाले
सक्सेसफुल।
देउता धेरै खुसी बनाए जस्तो लाग्यो। सक्सेसफुल। ल ल ल माथि माथि जान अझै सक्सेस गर्न छ।
ल घर बनाउनलाई
ल
भिडियो बनाउनु क्या, बहिनीले घर बनाएको अहिले टिकटक बनाएको।
देउरालीलाई ढुङ्गा चढाउने हो क्या बहिनीले।
सुन्नु अरू
यहाँ माथि इँटा थप्ने काम गर्नु बुढा भन्नु न।
थप्नु तपाईँले कमाएको मैले कमाएको यहाँ पुग्यो।
घर बनाउनु त्यस्तै भयो क्या। ल
त्यो अर्काले बनाएको थप्ने
ल सक्सेस सक्सेस। ल ल जाऊ। ए
त्यो अरूले चढाएको पूर्ण फेरि
यस्तो बनाएर छाडे छन् कि देउरालीमा है, पुरै देउरालीमा हाँसेर बस्दै बनाउँदै गर्छन्।
कति राम्रो बनाएको है, सानो सानो हेर न
हामी चाहिँ धेरै टाढा पुग्नु छ।
कति राम्रो भयो।
सो हामी जाँदैछौँ माथि।
목표에다가
हजुर
यो सल्लोमा बसेर म चढेर उटपट्याङ गरेको थिएँ।
यहाँ त लाउनु त
के को लेख्दा आउने पहिरो बाहिर बसेको मान्छेले
ल ल घुम्ते माटो लाग्छ।
घुम्टेमा लाउँथ्यो नि लेक त, त्यो अके लेक लाएर सोह्रै नपाइने लाउनु रहेछ।
मै हुँ भन्नेले लाउँछु, मलाई नआएन।
ल कहाँ अफरोड हिँडेको?
मलाई पनि लाग्यो, म घुम्टे हिँडेर गएको मान्छे त कहाँ यहाँ नहिँड्ने।
ल बहिनी ल उता
हुन्छ नि त। ल
घुम्टे हिँडेर गएका 9 घन्टा हिँडेर गएको नि त घुम्टे।
चाहिँ
ओहो हामी त टपमा आइयो।
ल अफरोड मैले होइन नि,
फाइनली
छ उता हो।
यो मैले एउटा बुढोसँग इन्टरभ्यू लिएको देखेको बहिनी, यहीँ हो। ऊ कुकुर पनि लिइरहेछन्। ए होइन,
बाँदर लखनी कुकुर
बाँदर लख्न आएको कुकुर। ल
घुम्ती चढ्यो कि मान्छे त
कस्तो लाग्यो भाउजू?
एकदम राम्रो लाग्यो।
फोटो हान्न पर्ला जस्तो है।
फाइनल्ली हामी
ओहै
एक स्टेप आइयो बल्ल। मैले एकजना क्रिस जोङसँग मैले यहीँबाट इन्टरभ्यू लिएको थिएँ योभन्दा पहिला आउँदाखेरि। यहाँको यो मूल्य मान्यता के हो, यो जङ्गललाई कस्तो रूपमा हेर्ने गरिन्छ भन्ने गर्दै गर्दा मैले प्रश्न गर्दै गर्दा यहाँनिर यो बाघको नामले चिनिएको यो पहाड एकदम ठुलो पहाड छ, बाघको नामले चिनिएको पहाड प्रख्यात छ भन्ने कुरा भन्नुभएको थियो।
राम लोतीगोल त उहाँ छ त।
यही ठाउँबाट फेरि हामी आज सबै फ्यामिलीको साथमा घुम्दैछौँ। कस्तो लागिरहेछ त घुमघाम बहिनी? अझैसम्म त ठिकै ठिकै छ होइन?
कहाँ अरे पुग्ने अझै?
कस्तो लागिरहेछ त
ए त्यही होइन अब त।
एकदम
त्यो खानेकुरा मागेर खानु खै ल्याउनु यतिखेर
दाइ? जाम क्या?
यसो पछाडि उपयोग गरिदिनु न बरु।
ल ल ल ल म ल उतापट्टि हेरेको म बनाइरहेको छु कि केही छैन।
पठाइदिनु होला है दाइ, मिल्छ
अँ मिल्छ।
मिल्छ कहाँ फोटो खिच्नु यस्तो उपयोग राम्रो आउँछ होला कि।
ल भयो भयो भयो, ओके ओके।
भयो दाइ मलाई पठाइदिनु होला यो काटेर
नकाटिकन पठायो हुन्न?
काटेर राम्रो होला।
नकाटिकन त पुरै भ्लगमा हेर्नुपर्छ है।
ल मेरो फोटो पठाइदिनु होला है।
ल Okay okay okay.
मैले आफै देखिरहेको छैन,
हामी चाहिँ यो पहाड घुमिरहेको अवस्था हो।
आफै आउँछ त्यहाँ।
आऊ भाइ आऊ ल यहाँ।
आज चाहिँ नौलो नौलो मान्छे चारजना भेट। हस्,
हामी चाहिँ कोरियन ड्रेस लगाएर फर्केपछिको जङ्गल यात्रा टुर चलिरहेछ।
जय होस्।
जय होस्।
यति मात्रै हो भन्नुपर्ने।
यति। ल ल जाउँ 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 ल जाउँ। अब हामी यो पहिलो जङ्क्सन जहाँ मैले एकदम कोरियन अभिभावकसँग
भोलि लास्ट हुन्छ भोलि उभिँदाखेरि
तेल लगाएर खुट्टा मार्न पर्छ आज।
यहाँको सलमेङ गराएको थिएँ, त्यही ठाउँबाट हामी
नहिँडेको बानी त्यसलाई
डाइरेक्ट
फेरि माथिपट्टि लागेका छौँ।
एउटा हरियो बोतल
चिसो चिसो पो रहेछ बाटो।
एउटा नान दुईवटा नजर आयो भने त काम भएन हुन्छ।
तुसारो पर्ने रहेछ होइन यहाँ।
एउटा नान दुईटादेखि
हामीहरू अब नेक्स्ट पहाडमा जान लागिरहेको अवस्था छ।
हरिएपछि त हुन्छ नि, निल्दै झलो हुन्छ।
यहाँ चाहिँ पग्लेर तुसारो पग्लेर किचड भएको रहेछ कि यतिखेर।
तोरीको तेलले खुट्टा मार्न पर्छ तातो गराएर। त्यो तिनवटा नान देख्ने गरेर खाएर
बाहिर तोरीको तेलले खुट्टा मार्ने होइन,
अनि मार्ने बरु
मिठा मिठा गफ चल्दै चल्दै हामीहरू हिँडिरहेछौँ।
मार्ने भन्दा मारिदिउँ भन्ने।
मार्ने के मारिदिउँला मारिदिउँला।
बुढाबुढीले पालो पालो मार्नु पऱ्यो क्या नि, हिँडेको त बुढाबुढी हो।
ल बच्चाहरू पनि ट्र्याक गरेर आएको।
अम्मा
ल
यस्तै पाराले हो गरी नि फेरि।
म्याउ म्याउ,
बिरालु पनि छ नि त। बिरालु।
हामी यत्रो
ए यहाँ बिरालो हुँदो रहेछ क्या हो।
बिरालोलाई खाना हाल्ने ठाउँ हो कि? अया अया रे, अया अया रे, कहाँबाट भर्खरै अया अया। घुम्न घुम्न कहाँ कहाँ पुग्छौ, हामीलाई लग्ने होइन भन्ने मान्छेहरूलाई आज।
लाग्छ
होइन त्यो भेट्दियोमा हेर्दा त हामीलाई रहर त रहर थियो हौ यो।
सो हामी आज सबैजना ल यो पाराले त पहाड त चढिन्न कि, अल्छी त हिँड्नु पर्ने भयो।
रेसम अल्छी
अगाडिको मान्छे
गफ त दिन्छन् फेरि साह्रै भयो।
यत्तिकै त हिँड्छु कि म पनि एकछिन।
ल होइन यतापट्टि कस्तो छ पहाड, यो पुरा चप्लेटी ढुङ्गा है दाइ।
कस्तो राम्रो ढुङ्गा क्रिकेट खेल्ने अरे।
हजुर बास त्यसपछि मान्छेले के भनेर लेख्लान् रे। उकालो उकालो चढिरहेछौँ। यतापट्टि पनि पुरै पहाड छ। आज उरास लाग्दो छ कि यो वातावरण सबै उरास लाग्दो छ। सो त्यस्तो ठाउँमा हामीलाई पनि लग्न पर्छ नि होइन?
अब फन्किने।
ए
जाऊ जाऊ अब
त्यस्तो ठाउँमा हामीलाई पनि लग्नु पर्दैन,
दाइले त आज विचार गर्नुभयो क्या दाइले,
हामी पनि जान्थ्यौँ नि। त्यो धोका फेर्दैछु क्या बहिनी आज मैले।
आफू मात्र जान्छ।
ल आफूहरू मात्रै घुम्न जाने, हामीलाई नलैजाने अरे। ल हिँड्नु बहिनी हिँड्नु, त्यही ग्रुपमा मिसिनु क्या।
त्यही ग्रुपमा मिसेर त भर्खरै
जाँदै पनि हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ।
डर लाग्यो जाऊ त बुवा, म पनि पछि पछि आउँछु।
यो पहाडको यो अप्ठ्यारो बाटोमा यस्तो यो समात्ने व्यवस्थापन सहितको वातावरण छ कि, त्यही भएर हिँड्न धेरै गाह्रो छ।
तलपट्टिसम्म त हिँड्नु
डेन्जर लाग्छ त।
आँखै घुमाउँछ नि तलपट्टि त।
आफै तल हेर्दा त ल ल ल ल ल ल ल
ठिकै छ, यहाँ जामा पनि गइन्छ,
हजुर
ओइ बाटो देऊ है।
त्यहाँ पनि गइन्छ। ठिकै छ भन्नु पऱ्यो।
ल हेर्नु पहाड त है डेन्जर छ है।
डेन्जर लाग्छ।
सजिलो पाएछ यो फेरि।
यहाँ खोपेर यस्तो बनाएको छ नि।
बर्खामा त चिप्लो हुन्छ त।
हामी आउँदा पनि चिप्लो थियो भाइ, पानी रसाइरहेको थियो कि। हामी पहिला तलपट्टि जाउँ होला है,
आइपुग्यो।
कहाँ आइनी। ल हामी घुम्ने ठाउँ यस्तै थियो के अरे। यता तलपट्टि जान त बाँकी नै छ, पहिला हामी माथि गएर यहाँ
यसरी नै अलि होचो होचो बनाइदिनु।
हाम्रो साइजको हामी चाहिँ यो ग्रुपबाट हाम्रो जनतालाई त यो सिँढी पनि अग्लो भयो अरे, हुन थाल्यो अरे अहिले त।
धेरै टाढा छन्, धेरै टाढा।
ल हामी यो पहाड, यो खवामुनको यतापट्टिबाट देखिने पहाड आइसकेका छौँ। दिपक भाइ ठिक छ नि होइन?
नाकमै बास्ना गयो।
एक्सर्साइज गर्न खाना खाएर हुन्न नि फेरि। ल
अब सम्झाउने फोटो खिच्नु जाने।
ल
होइन, एकछिन त बस्ने हौ।
ल हामी चाहिँ फाइनल्ली हामी यहाँ टपमा आएका छौँ।
भन्ने लाग्दो रहेछ नि त।
हजुर सो यो ठाउँमा आइसकेपछि अब हामी यो टप पनि चढ्नै पर्छ, यो टपमा चढ्नै पर्छ।
आज त पब्लिक एकदम बढी नै छ कि, यतापट्टिबाट पनि आइरहेको देखिन्छ, यतापट्टि पनि घुमेको भन्ने देखिन्छ। सो यो टपमा हामी आइसकेका छौँ फेरि। ल बहिनी आउनु, सरिता बहिनी आउनु यो टपमा। रेशम दाईलाई मैले पुरै ब्लगैभरि आज चिप्काउँछु। तपाईँको फोटो पनि यहाँबाट मैले पठाइदिन्छु है त है। तपाईँ पुरा पोज दिनुहोस् बास। अरू
अरू त के पोज हुने र, अब यसो गर्नु भने भाइ तल जान्छन् क्या। शाहरुख खानको स्टाइल
खतरा हो कि।
भाइको नाम के हो? दीपक शर्मा। हामी उहाँ होमतेमा देखे जस्तो पनि लाग्छ। होमते म 2-3 चोटि गएको छु।
मासु बोलेर खाना अन्त सेरो
आउनु बहिनी, ल आउनु, ल आउनु आउनु भाउजू।
सबै ग्रुप खिच्छौँ क्या, दुईवटा भाइ बहिनीले खिच्नु क्या शाहरुख खानको स्टाइलमा यसो गरेर यहाँ
शाहरुख खानको
कालो आउँछ कि फोटो।
यहाँबाट उफ्रिनु पो कसरी अटाइन्न क्या त्यत्रो ठाउँमा लोटी।
दाइ आफूहरू जाने ठाउँमा हामीलाई पनि लगे हुन्न भन्ने मान्छेहरूलाई लिएर आउनु के।
आउनु
भनेको हामी दुईजनाले अर्कोचोटि त्यहीमा त सिनाको तिनै गर्नु पर्दैन, त्यहीबाट खसालिदिउँ ल फेरि।
दिमाग खराब भने दिमाग खराब त्यही मात्रै
ल ल ल ल ल, ठाउँ छ ठाउँ छ, आउनु आउनु भाउजू।
आउनु दिदी।
ए हाम्रो आरोहीहरू, पहाड चढ्ने आरोहीहरू अहिले जमघट भइसकेका छौँ।
आर्मी
आर्मी नि।
ल आज हामीहरू भाउजू, मन्त्रालय, बहिनी, दाई, दिपक भाइ, ठुल दाई सबैजना हामीहरू आज हाम्रो यो पहाडको ट्रेकिङ ह्याकिङ गरेका थियौँ।
आर्मेनी
जो हामी आएर अब हामी तलपट्टि जाँदैछौँ, त्यो पनि हेर्नुहोला। जस रमाइलो भइरहेको छ।
यात्रा सफल भयो हाम्रो।
सफल भयो कि यात्रा सफल भयो कि?
सफल भयो, सफल सफल।
यात्रा सक्सेसफुल।
वाह, कहिलेकाहीँ इङ्ग्लिसमा पनि दिन्छन् कि, खतरनाक हो। ल
ल वेडिङमा भयो कि तल जान।
ल ल जाऊँ, अरू साथीहरूले पनि आउनुहुन्छ। फोटो सेसन चलिरहेछ यहाँ, वेटिङमा भयो क्या धेरै। ल है क्यामराम्यान, फोटो खिचरहरू सबैजना जम्मा भएर। ल
बहिनीले एक्लै भन्दा अन्त छुट्नु भयो, खिचिदिनु क्या।
ल
फोटो धेरै खिच्न हुन्न कि दाइ?
मेमोरी फुल हुन्छ। त्यसो मिदा। ल अब हामी तलपट्टि लाग्छौँ। ल जाउँ जाउँ जाउँ,
ल जाऊँ, भोक लाग्यो झन्।
भोक त लागेछ भयो।
मलाई त लागेन भोक।
हजुर
अब होइन भोक लाग्यो।
भोक लाग्यो।
यो ठाउँमा आएर हामी फोटोसोटो खिच्यौँ। अब हामी तल लाग्दैछौँ, दिनभरि भोकै छौँ। यो ठाउँमा खाना पनि केही पाइँदैन।
शिवरात्रिको व्रत।
अरूले खाएको यहाँ आएर खाजा खाएको देख्दा पनि मागेर खाम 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 भइरहेको थियो, तर के भने दिन्नन् होइन बहिनी।
हजुर
अरूले खाएको देख्दा नि मङ मङ बसाइरहेछ, मागेपछि दिन्नन्, पाइन्न। अब हामी चित्त बुझाउँदैछौँ।
दिन्छ दिन्थ्यो होला कि क्लिपमा
अस्ति ड्युटीमा शिवरात्रिको व्रत राख्न नभ्याएको होला, आजै भयो।
हो त नि। ए हामी यो ठाउँमा आउँदाखेरि पब्लिकहरू यस्तो अवस्थामा देखिन्छ। दाइ अस्ति नगएको ठाउँमा जाने तपाईँ?
त्यहाँ जाउँ र अनि त्यहाँ त घर
उतापट्टिको उसमा नजाने, उता तल नजाने,
के हेरौँ अब कस्तो हुन्छ यहाँ, पहिला जाउँ त तर भ्याइन्छ होला है।
भ्याइन्छ।
अस्ति नै त हामी यस्तै गरेको
अब हामी तलपट्टि लाग्दैछौँ। ल है गाउँले हो,
अब ओह्रालो हो,
ल ओह्रालो पनि छ।
ओह्रालो त हामी जति नै हिँडिन्छ।
अप्ठ्यारो छ झन् अहिले।
खुट्टा दुख्छ होला।
हामी अलि खतरनाक खाले बाटो हिँड्दैछौँ फेरि अहिले। ए यहाँ पनि पुरै देउराली बनाएको छ, पुरै देउराली हो नि चढाएका।
यहाँ चाहिँ मेन के थान जस्तो छ कि, पुज्ने थान,
मम्मी थाहा।
यो मेन देउराली थान।
भाले काट्ने कि बोको?
यो बोकैले होला थान त खतरनाक बनाएको छ अरे होइन दाइ।
बोकैले हो। लौ परमेश्वरी
अब हामी तलपट्टि लाग्दैछौँ।
देउतालाई दुःख दिइयो, पैसाको देउतालाई।
ल है, अब हामी लाग्यो है ओह्रालो।
एकदम।
ल
ए अझै डाँडा छ।
हामी ओह्रालोपट्टि लाग्यो।
तल गएर फेरि माथि जानु।
अँ ल ल ल ल भाइ, ल ल ल ल रेशम दाइ ल।
ए हो र।
म बुढो मान्छे त हार माने होइन भाइ होइन।
हो त नि, थाम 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 थाम।
यहाँ त भुँडो पो सर्क्यो त।
अब ओह्रालो हिँड्ने मऱ्यो मऱ्यो मऱ्यो।
हाम्रो पल्टन ओह्रालो लागिरहेको छ।
जुत्ता खोल्लाम क्या हो?
जुत्ता खोलेर अनि समातेर हिँड्ने।
घोडाले दिन्न कि फेरि
अँ
हेर्नु बिचरा,
ओह्रालोमा त फेरि गर्दै झरिन्छ फेरि।
अहिले यो उकालो आउँदाखेरि लास्टै हुन्छ नि फेरि।
होइन फेरि यही बाटो आउने र?
अर्को पहाडमा त जान बाँकी नै छ।
अब किन आउने र?
अब किन आउने र?
होइन बन्द हुन्छ अब होइन होइन कि आउने जाने हो।
होइन घर जाने हो अब त। हो त तेरिका त्यस्तो त नभन्नु है, हामी त
तपाईँहरू त्यसो भए तल नजानु, साँच्चै हो कि यही बाटो आउनुपर्छ,
यही बाटो आउने हो र? मार्दिन फेरि।
होइन कि जाने हो, हामीलाई ढाँट्नु भएको।
यही बाटो आउनुपर्छ।
6 बजे बन्द हुन्छ नि होइन?
अँ जान्नु मान त त्यसो भए त होइन ढाँटेको होला।
म आउने होइन कि, आउने होइन कि दिदी?
यहाँनिर बसेर हेर्नु हो कि दाइ? म पहिला पनि म आउने बेला दाइलाई यहीँ छोडेर त गएको हो।
घर जाने कुन बाटो भने?
घर जाने त यतै बाटो हो कि अहिले?
यतै बाटो फर्किने।
हजुर हो क्या।
मार्दिन जान्नु मान त त्यसो भए।
त्यो ठाउँमा चाहिँ पुग्नुहुन्न त तपाईँहरू आउन ढिलो हुन्छ।
त्यसो भए अनि तल जानु पाइन्न, मिल्दैन।
जान त मिल्छ तर आउन सक्नु पऱ्यो क्या।
हामी घर जाने चाहिँ कुन बाटो भनिदिनु पर्यो कि पहिले?
यही बाटो हो कि फर्केर जाने अहिले?
उता जाने हो, यता जानु मिल्दैन।
हजुर यताबाट त मिल्दैन कि।
ए त्यसो भए त किन जाने र?
त्यही त किन जाने र हामी?
छिटो छिटो गएर आउनु हजुरहरू, हामी यहीँ बस्छौँ।
ऊ यहाँनिर बस्नु नि त, यहाँनिर।
होइन झुट बोले हो क्या हामी?
होइन कि भेनाले नि त्यही भन्नुहुन्छ। उहाँ गएर त माथि चढ्न त धेरै उकालो त रहेन त, अहिले यहाँ फर्केर आउन क्या उकालो त रहेन त जान।
यहाँ त यहाँ लास्टै गाह्रो छ, यहाँ आउन गाह्रो छ कि, यहाँ धेरै उकालो छ।
अँ के हामी यहीँ बस्छौँ।
यहाँनिर बसेर हेर्नु नि त ऊ त्यहाँ। ल यहाँनिर बस्नु यहीँ।
ल
म त यहीँ बस्छु।
भयो त, यति भए नि तल झर्दैन।
नझर्ने
नझर्ने।
कम्केकै हो।
ए नझर्ने।
कम्केको होइन, यो उकालो उक्लिनु बाटो अप्ठ्यारो रहेछ कि।
मलाई त धोका पुग्यो, अबदेखि त म कुरा नि गर्दिनँ।
ल त्यसो भए हामी तल गएर आउँछौँ है, एकछिन यहीँ बसेर वेट गर्नु है। अब उहाँहरूलाई चाहिँ यहीँ छोडेर हामी तल जाँदैछौँ। सो ल है, तपाईँहरूलाई हामी यहीँ छोड्दैछौँ है। के भन्ने अरे, के भन्ने बहिनी?
सरिता कुरालाई सकुशल ल्याइदिनु रे।
ए दिपक भाइलाई सकुशल ल्याउँछौँ ल। ए यो बाटो हामी यस्तो अप्ठ्यारो छ कि खोचै छ नि यस्तो, ए यो त्यही भएर अनि उहाँहरूलाई चाहिँ पहिले भनिदिएपछि ठिक हुन्छ कि भनेर उहाँहरूलाई लिएन। यस्तो बुढाहरू पनि यसरी हिँड्नु भएको छ। छेसमा हामी हिँडेको देख्दाखेरि यस्तो डराउँछन्। दिपक भाइ कस्तो लागिरहेछ बाटो? बहिनीहरूलाई त लिन हिँड्न सक्नुहुन्न भनेर अनि हामी तल गएर आउँछौँ भनेर लिएन। यस्तो छ कि बाटो, यो समातेर हिँड है फेरि खुट्टा ऊ होला। सरिता बहिनीले मेरो बुढालाई सकुशल लिएर आउनु है दाइ भन्दैछन्।
जे होस् रमाइलो त छ नि होइन भाइ।
रमाइलो एकदम
भोक तिर्खा त मेटिन्छ के।
यही त हो नि उयो भनेको।
इन्जोय भनेको हाम्रो होइन नेचुरल प्रकृतिसँग रमाउने भनेको यस्तै यस्तै बेलामा हो भाइ होइन। ठिक छ, हामी लगभग अब यो टपमा जान भनेर लागिरहेको अवस्था छ। सो जसो तसो हामीहरू मिसेसहरूलाई ओ माथि मिसेसहरू बसेको त ओ त्यो डाँडा ऊ भाइ उहाँ छोडेर आएछ हामीले। सो हामी अब यो ढुङ्गामा चढ्ने भाइ यहाँनिर।
देख्दै डर लाग्ने कति जान्न मान्छे नि त।
यहाँ डर लाग्यो,
अनि
त्यहाँबाट झर्नु चाहिँ अलिकति गाह्रो छ। म पनि झरेर म पनि उक्लिएको छु कि त्यहाँनिर,
यता त केही सेफ्टी छैन, त्यो मान्छे गए त सकियो, पल्टेछ होला मान्छे, पल्टेछ होला।
केही छैन नि। होइन त्यस्तो डराउने मान्छे त जाँदै जान्न, अलिकति यो यसो ठाउँमा हिँड्न सक्ने मान्छे नै जान्छ, चढ्छ, चढ्ने भए चढौला। सो डेन्जर छ कि यहाँनिर। ओ हामीहरूले मेसेज आयो ल माथि चढेर यो पहाडमा अहिले हामी चढेर देखाउँछौँ। योभन्दा पहिला पनि मैले देखाएको थिएँ। यो पहाडमा चढ्नुभन्दा पहिला यतापट्टिको लोकेसन हेरौँ।
त्यहाँ जाने नै है, त्यता त जाने।
नजाने भाइ डर लाग्यो।
म त
रेशम त यहाँ माथि चढ्ने हो, यो ढुङ्गामाथि।
अन्त भट्टा मकै टोक्ने, रुमाल हल्लाउने, सुर्सेली हाल्ने ठाउँमा नि
अँ के गर्ने रे दाइ?
त्यस्तै पार्ने, सर्नेहरूलाई रुमाल हल्लाउने।
अँ अँ के अरे
कहाँ हो, कता जानुभयो?
भट्टा मकै टोक्ने। अँ यहाँबाट नि गइन्छ कि?
कहाँबाट हो तपाईँको? को कहाँबाट?
अँ
अनि जाने ठाउँ खास कहाँ त हो खास?
माथि जाने, जाने कि नजाने भाइ?
म त नजाने रहेछु।
हँ हँ
हेलो, ए हामी त कहाँ हो कहाँ हो, पहाडमा।
ओ
म त यता नजाने दाइ, त्यहाँ त डर लाग्यो मलाई।
दिपक भाइ नजाने? ल ल दिपक भाइलाई डर लाग्यो अरे। अब हामी यहाँबाट चढ्छौँ। चढ्न त दिन्छ, आफू जोसिङ हुनु पऱ्यो, एकदम आफू ऊ हुनु पऱ्यो क्या। सकिन्छ सकिन्छ दाइ, म ढक्का मारिदिन्छु ल। नजाने?
जुत्ता लड्क्यो अन्त
यसरी यसरी यो पहाड,
मोटो मान्छेलाई त अलि खतरै हुन्छ।
पहाड दाइ तानम तानम।
झर्दा फेरि गाह्रो हुन्छ बो, झर्दा गाह्रो हुन्छ।
उताबाट लामो खुट्टा भएकोलाई त उताबाट झर्न सजिलो छ के, उतापट्टिबाट।
जय हो।
दाइलाई पनि ताने भाइ। यहाँ त एकदम डेन्जर छ कि पहाड त भाइ। सो यहाँ त ठाउँ ठुलो छ कि दाइ।
ल टोप धन्नै टोपी उडाइदिएन
दाइ डेन्जर छ है तल दाइ।
तल त त्यो
अब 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 यस्तो डेन्जर छ साथीहरू। सो यतापट्टि जान सकिएन, अलि यतापट्टि माथि जानु पर्यो। खतरनाक छ दाइ। ल है ल है ल है ल है
लौ बाँधेको चालु भयो।
यस्तो पहाडमा चाहिँ चल्ट्यो। दाइ कहाँ जानुभएको छ? पर्नु एकछिन। भाउजूहरूले कहाँ राखेको थाहा छ नि? भाउजूहरूले राखेको माथि हो। हाम्रो दिपक भाइ पनि आउन मान्नु भएन, यस्तो फुकेको छ सिरेटरले। हामीले मेरो मिसेस भाउजूहरू अनि सरिता बहिनी माथि बस्नु भएको छ। उहाँहरू त्यहाँबाट तल आउनको लागि अलिकति गाह्रो भयो, तल जान माथि नै बस्नुहोस् भनेर हामी यहाँ आएको। डेन्जर छ कि यो ठाउँ त, बडा डेन्जर छ। यतापट्टि छङ्गै छ, कालो वन भइसक्यो। यतापट्टिबाट झर्ने ठाउँ। दाइ यहाँबाट झर्न सक्नुहुन्छ? दाइ
कहाँबाट?
यतापट्टिबाट त
उता
यताबाट बरु सल्लाह सल्लाह समातेर झर्न सकिन्छ। यहाँ त खुट्टा छोटो भएपछि त गाह्रो छ। यहाँबाट झर्न सक्नुहुन्छ भने झर्ने तयारी गर्नु,
छ कि यता त बाटो छ कि
बिस्तारै झर्नुपर्छ दाइ। झर्ने ठाउँ चाहिँ यताबाट छ दाइ। सिँढी त सिँढी छ। बबी बबी भाइ डरै लाग्ने छ। हाप्पाम दाइ आउनु ल,
भाइ
लास्टै हो कि।
लास्टै आउँदो रहेछ।
ल है ल,
राम्रो आउँछ नि, अँध्यारो आउँछ नि त।
अँधेरो अँधेरो जस्तो छ त। एउटा सेल्फी हानौँ है। आया दाइ उताबाट यताबाट थियो नि बरु दाइ, उता त झन् सक्दैन बुढा। दाइ यतैबाट झर्नुहुन्छ र तपाईँ? दाइ यतैबाट झर्नुहुन्छ? यतैबाट झर्ने? बिस्तारै बिस्तारै दाइ, त्यहाँबाट बरु म तपाईँलाई सपोर्ट दिउँ दाइ। दाइ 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 जोसिम जोसिम जोसिम, रुख समात्दै समात्दै पनि झर्न पऱ्यो, के गर्ने, पुगिहाल्यो। सजिलो छ। ल है दाइ, ल बिस्तारै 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 दाइ सपोर्ट दिउँ।
पर्दैन पर्दैन, यहाँ त सजिलो छ क्या।
ल ल दाइ यहीँबाट झर्नु भएन, म उताबाट झर्छु है। दाइ त यताबाट झर्नुभयो, यताबाट झर्नुभयो,
उतै नपुग्दो रहेछ।
यहाँबाट। ल ल ल म यताबाट झर्छु, तपाईँ यहाँबाट झर्नु के?
मान्छे
होइन कहाँ त्यहाँ त खुट्टा पुगेन भने त ज्याउ हुन्छ। अब फेरि दाइको उतापट्टि खुट्टा पुगेन भनेर ठाउँै डेन्जर छ कि दाइ है। बिस्तारै बिस्तारै सल्लाहको रुख समातेर होइन उल्टो फर्केर त्यसरी। सो गाह्रो छ नि पहाड जानु। दाइ यहाँबाट झर्नुभयो, म यतैबाट झर्छु है। अब दाइहरूलाई सबैलाई यहाँबाट झारेपछि म चाहिँ यहीँबाट झर्छु भनेर लगाइरहेको छु। गाह्रो छ नि गाह्रो। ए अब यहाँबाट झर्ने हो कि, बाटो नै डेन्जर छ। अब यसरी झर्ने हो। हाम्रो मैयाहरू ओ माथि बस्नु भएको छ, सिरोटोले लास्टै फुक्यो। ओहो यहाँ यसरी खुट्टा टेक्ने हो।
गाह्रो छ, गाह्रो छ दाइ, गाह्रो छ, गाह्रो छ। यस्तो हालतले त यहाँ झर्नुपर्छ यी। मेरा बा, मेरा बा। म त उक्लिने बेलामा नि यहाँबाट उक्लेको।
पहिला उक्लिएको थियो।
जहाँ जहाँ झरेन नि, झरेको यहाँनिर खुट्टा अड्काइ भन्ने त सजिलै छ के।
आँखा घुमाउनु रहन्छ धन्न। मैले त यता आउँदा आँखा घुमाएर उता।
भाइलाई झन् चढ्ने डर लाग्यो। अब जे होस्,
सब लड्किने हिँड्छ क्या, च्याप्प जुत्ता जाति ढुङ्गा पसो ढुङ्गा छ है।
च्याप्प जुत्तासँग त लड्किनु त लड्किनु। त्यो टुप हानेको के यो सबै। सो अब हामी सकुशल हामी आउँदैछौँ है भाइ बहिनीहरू, भन्नु न। सरिता बहिनीले हाम्रो बुढालाई सकुशल ल्याइदिनु है भन्दै थिए। सो अब माथि बस्नु भएको छ, अब उहाँ सबैलाई हामी भेट्छौँ। माथि जाँदाखेरिको वातावरण पनि हेर्नुहोस्, बाटो नै डेन्जर छ कि। योभन्दा पहिला म आउँदाखेरि एक्लै आएँ, आज चाहिँ सबैजना आइयो, खुसी लाग्यो। विदेशीहरू आएर यहाँ खाजा खान लाग्नु भएको रहेछ, झन् भोक गिसाइदियो यार। दाइलाई त यस्तो ठाउँ त खासै त्यस्तो उ हुँदैन कि, हामी त यस्तो वनबाखा हिँडेको मान्छे हो नि त। दाइ अब त भाउजूहरूले आफूहरू जाउने ठाउँमा हामीलाई पनि लग्यो हुन्थ्यो कहिल्यै भन्नुहुन्न रे, होइन भन्नुभयो कि अब बानी छाड्यौँ, अब भन्दैनौँ, घुमाउन पनि ल्याउनु पर्दैन भन्नुभएको छ। ओहो बजाइहरू यस्तो बजाइहरू आउनुभएको रहेछ। यहाँ छ कि अझ डेन्जर बाटो। ल है दाइ, ल है, गाह्रो छ है दाइ। ल हिँड दिपक भाइ, ल धन्न यसो
जय बजरङ्गबली।
मालदाइले हँसाको हँसाइ गर्नुहुन्छ कि धेरै।
भेटौँला अर्को फेरि। यहाँका देउताले भुलचुक भयो भने क्षमा गरिदिनु।
भुलचुक भएमा क्षमा गरिदिनु अरे। यस्तो त छ बाटो। हो वेटिङमा
तलबाट आउँदा भएको थिएन, उताबाट आउँदा
फर्किनु भएछ। हामीहरू ओ तलको त्यो उसमा गएर आएको। भाइ मजा आइरहेछ होइन, सजा पनि भइरहेछ।
एकदम।
प्रकृतिसँग रमाउनुपर्छ कि।
70 वर्षको बुढाहरू
अनि
एउटै ठाउँ बाँकी छ अब, सजिलो छ एकदम। मेन भनेको अप्ठ्यारो यो।
यो घुम्न त धेरै रङ लाग्छ, तर म त आज भोकले फँक पऱ्यो यार, भोक लाग्यो। यस्तो जङ्गल छ। यो बाटोमा हिँड्दै गर्दा मैले फेरि पनि मेरो पुरानो साथी भीम खड्कालाई मिस गरेको छु। यही ठाउँबाट हामी आएर घुमेका थियौँ। म्याडमहरू त फर्किनु भएछ, उहाँ तल राखेको त
कहाँबाट बसेको? र
ठाउँ छाडेर अहिले हामीलाई
हिँड्दै गएको
छोडिन्छ छोडिन्छ भनेर माथि जानुभएछ। रेशम दाइ गर्मी भएन ज्याकेट।
हिजो हान्ने क्या जकेट?
रेशम दाइलाई बल्ल आज त्यो राजाको ड्रेस खतरा सुहाउँथ्यो।
अग्लो मान्छे।
दिप भनेर हाल्न हुन्थ्यो अरे नि त।
हजुर के भन्नुहुन्थ्यो रे दाइ?
दिपको नाम राखेर क्या।
किङ अफ दिप।
कति खाएर आयो
यस्तो ठाउँमा जाने
त यो बाटो जाने, फर्किने घर जाने बेला अर्को बाटो भन्ने मान्छेले त झुट बोली बोली ल्याएको हामीलाई।
अबदेखि अबदेखि हामी झुट पनि बोल्दैनौँ।
अबदेखि त कुरै गर्दैन।
अब हामीलाई घुम
हामी त साँच्चीकै अर्को बाटो
अब
सजिलो ठाउँ छ एउटा।
अब त्यही त सरासर जाने हो कि सजिलो बाटो छ।
अब त सरासर जाऊँ।
छोड्दैन अब लास्ट, अब दुईवटा त्यो भोक त लास्टै सन्चो हुन्छ।
यहाँ भोक लाग्यो।
हेर्नु यो फुच्चे फुच्चे हाम्रो अगाडि अगाडि हिँडेछ कुदे।
यति पहाड फेरि हिँडिन्थ्यो दाइ।
हजुर
खाने भने अझ यति पहाड हिँडिन्थ्यो होला।
होइन भोक त साँच्चै लाग्छ बहिनी मलाई नि। 3 चोटि भोक लगाएर मरो, 4 चोटिमा सुरु भएको छ। भोक त लाग्छ मलाई नि।
मल्यो सल्यो नि छैन रहेछ। मल्यो भयो भने
रेशम दाइ पुरा आँखा घुमाएर भो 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 भन्दै उता
त्यहाँ गएर हेर्दाखेरि डर लागेको थियो।
अँ लास्टै छ कि भाइ त चढेको होइन नि।
किन?
सुरक्षित ल्याइदिनु मेरो बुढालाई भन्नुभयो।
हो र?
मेरो बुढालाई सुरक्षित ल्याइदिनु भन्नुभयो नि। आफै विचार गर्नु भाइ भनेको मैले।
तपाईँहरूले हेर्नुभयो फेरि?
अँ वान मिस्टेक संसार धुस्छ कि त्यहाँबाट।
त्यसमा जाने नि होइन, तपाईँहरू जाने मूर्ख अरे।
होइन म पहिला पनि चढेको भएर म त सार पाएको थिएँ नि त।
त्यस्तो हावा छ, हल्ला हल्ला हावाले मान्छेलाई हल्लाउँछ।
हाम्रो आजको ट्रेकिङ टोली
यहाँ गर्थ्यो भन्दा
होइन, तर प्रकृति त राम्रो छ कि बहिनी होइन?
हेर्न चाहिँ दामी के हेर।
पुरै छ नि, पानीको सुविधा छ नि। यो होइन, यो रुखलाई रुखको बिरुवाको लागि हो।
सुविधा खाँचो पनि पानी छैन।
अब हामी
हेर्नु न, यो पत्थरभित्र फेरि
यो सब मेसिन लिएर ट्युब हानेको के।
पुरै तल भाडा हो।
ल ल ल ल जाऊँ न। यहाँ चाहिँ विश्राम गर्ने टोलीहरूको यो ठुम्कामा, यो डाँडामा बसेको छ। अब हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ। यहाँ जोसिम जोसिम हामी त हिँडिराखेको, बरु अलिकति ध्यान दिउँ है, ध्यान दिउँ।
गाली गर्दै हिँड्नु।
अबदेखि त घुम्ने कुरा त गर्दैनन् कि, अबदेखि घुम्ने कुरा गर्दैनन्, बरु कराउला नि ठिकै छ, घरमै कराउला नि।
त्यही भएर यो ठाउँ चेन्ज गर्नुपर्छ। गेम खेलाउनु लगभग फेरि जानु भन्नुहुन्थ्यो फेरि लैजाऊ भन्नुहुन्थ्यो होला। यो ठाउँमा ल्याएपछि त
दिमाग लगाउनुपर्छ कि दिमाग। हेर्नु यस्तै छ कि उहाँ पनि, तल पनि, माथि चढ्दा पनि।
तपाईँ तलै बस्नुभयो?
भाइ त चढेनन्। सो हामी अब फर्किँदैछौँ। भाउजू, ओ भाउजू,
बोल्न सक्नुहुन्न।
भाउजूलाई आज बोली फुट्यो होइन। अब धेरैजना भाउजू अब अलिकति छ।
छुट्टी छोटो छ हाम्रो त।
अब हामी दाजुभाइ घुम्ने ठाउँमा त घुम्न त जानुहुन्न नि अब।
होइन, पहाड आइन अरू ठाउँ जाने होइन दिदी, पहाड आइन अरू ठाउँ त जाने छोरिन्न।
यो जङ्गलबाट बाघ निस्किँदाखेरि के यो त बस्तीमा गएको रे के। अँ यो जङ्गलबाट निस्केर बस्तीमा गएको रे। अनि
पातलो के जङ्गल होइन यो रुखहरू।
यो यतिखेर त पुरा यो पात झरेको बहिनी, त्यो घना हुने बेला त लास्टै डरै लाग्ने हुन्छ के।
त्यतिखेर त हिँड्दैन होला है मान्छे त।
हिँड्छन् नि, हिँड्छन् के, तर फेरि डेन्जर छैन नि यहाँ कुनै पनि त्यस्तो बाघको त्यस्तो ऊ भन्ने चाहिँ छैन के हुन्न।
हिँड्दैन होला मान्छे। अब किन आएर बसेको थियो एउटा यहाँ?
ऊ बाघ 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 पनि खतरनाक ठुलो छ कि।
हेरेको।
बिचरा यहाँ त आउने मान्छेले खानेकुरा दिन्छन् के, खानेकुरा दिने।
अब त्यो त बन्द हुन्छ भने।
पालेकै जस्तै हो यिनीहरू।
त्यसमा ल्याएर राखिदिएको यहीँ बस्ने यहीँ खाने।
चिसो
तल त डेन्जरै हावा चलेको थियो।
चिसो छ, चिसो चिसो।
यतिखेर मौसम त्यति गर्मी भइसकेको अवस्था छैन, सो गाह्रो त गाह्रै भइरहेछ, त्यही पनि हामी हिँडिरहेकै छौँ। छैन
त्यही त किरा भालुको डर त होइन होला, हिँड्दा खतरा हुन्छ भन्ने डर हो।
पल्टिने के
त्यहाँनिर
चिप्लिने लर्किने गऱ्यो भने ऊ हुन्छ भन्ने हो।
यस्तोमा एक स्टेप बिग्रियो भने त मुख नाक त एकै ठाउँ जल्ला पर्छ होला।
लास्टमा के लेख्छन् रिप, लास्टमा के लेख्छन् रे?
त्यही लेख्छन् के लेख्ने।
ल आजको पहाड चढ्ने गन्तव्य पनि आधा आधा हुन थालेको छ।
आधा आधा
अब त लास्ट, अब त नगए नजाने, उता त सरासर जाने।
हिँड्न कति पर्छ?
हिँड्न होइन उता त
अघि त लगाएर सजिलो भएको थिएन।
त्यस्तै तल जाने हो अघिको जस्तै।
त्यस्तो धेरै तल त छैन भाइ, तल छैन, सोल्टै सोल्टै हो। जङ्गल पनि जानुहुन्थ्यो, जङ्गलतिर सजिलो छ कि बाटो त। अस्ति म हिउँमा गएको जङ्गल।
हेको जान्छ म त्यही तल बस्छु।
भाउजू आइयो आइयो, जङ्गल पनि जाऊँ क्या हो।
हुन्छ दाउरा काटेर लिउँला अनि 3 नम्बर गेटमा आगो फुकेर बसौँला।
त्यो नम्बर सास नफेर्नु भेट्छ होला, त्यसैमा दाउराले भन्दै
आगो फुकेर धुवा फुटाइदिएपछि भाग्छन् गाउँबाट आएको।
भाग्छ नि त्यो भन्दै आगो ताप्न आँटिरहेछ नि।
अब नेता देउराली यहाँ गएर बसौँ अनि फर्किउँला है।
नेता देउराली
देउराली के उता बिउँ जाने र अनि माछाको छेरा छ नि त्यहाँ भन्नुभएको।
अनि फेरि यहीँ आउने हो।
हो। ल हामी यहीँ बस्ने भयौँ। होइन जाम त्यहाँ आउँछ त्यो हेर्नु।
यहाँ त त्यस्तो उकालो छैन कि,
यति थोरै रहेछ आज फेरि।
उकालो छैन। ल हामी फेरि यहाँनिर एउटा छ टापु, त्यो टापुमा जान लागिरहेका छौँ। अहिले सरिता बहिनीलाई नै जङ छुट्यो, त्यहाँ त गइन्छ सजिलो छ दिदी भन्नुहुन्छ।
सधैँभरि हिँडे पो हुन्छ नि, एक वर्षको एकै दिन हिँड्दा त गाह्रो हुन्छ नि।
यो त मोतीमारी ऊ के अरे तोरण तार्ने हिँडे जस्तो छ कि भाउजू, यहाँ त बाटो मोतीमारी तोरण लगेर जाँदाखेरि वैकुण्ठ चतुर्दशीमा।
यस्तो छैन भयो।
अँ रेशम दाइ
जाने हो कि
ल अब
नेटले नि
नेटले काम गर्दैन, नेपालको नमस्तेको टावर गएछ क्या हो। यहाँ जीव जनावर खेल्ने ओदार हो कि यो। अलिअलि घामको झुल्कोसँगै छौँ अझै पनि पहाडतिर।
दाइको पछाडि त यो यस्तै हो र यहाँ उक्लिने। बाटो यस्तै हो। दाइको पछ्याएर हो कि यस्तै हो र? केही नै है त्यो।
जुत्ता लर्किन नि बहिनी यहाँ फेरि, जुत्तो त लर्किनन् का।
हजुर मेरो अलि लड्ने बित्तिकै थाहा छैन। यस्तो
यस्ता छन् यी आकृति यस्तो छन्। यतापट्टि
त्यो पारीको त्यो अग्लोमा चढायो।
यो डोरीभन्दा उतापट्टि जान पाइँदैन, यो डेन्जर हुन्छ। फाइनल्ली हामी यो अर्को टापुमा आइसकेका छौँ। सबैजना थकित हुनुहुन्छ, म आफै पनि थाकेँ, किनकि बिहान बिहान निस्केपछिबाट हामी कहीँ न कहीँ ठाउँ यताउति घुम्ने अवलोकन गर्ने काम गरिरहेका छौँ, हिँडडुल गरिरहेका छौँ। सो यो अलिकति साँझ पखको गोधुली साँझको यो घामसँगै हामी
नजाऊ क्या त्यता।
होइन त्यहाँबाट त हेर्न सकिन्छ, त्यहाँ आराम गर्ने सुत्ने ठाउँ हो। बहिनी कस्तो लागिरहेछ?
यहाँ त डर लागेको छैन।
यहाँ यस्तो बस्ने ठाउँ हो कि यहाँ आएर लगाएर शीतल ठाउँ हावा लिने।
जानु त हावा।
ल जाउँ। मैले यो रुखमा चढेर अनि हुल्ली खेलेको थिएँ एकचोटि।
यहाँ आएर
अँ यो रुखमा नि हाम्रो टोलीहरू यस्तो पहाडको यात्रा गर्दैछ आज।
कपाल दुख्छ न, मेरो त कपाल दुख्यो क्या। अब भोलि त बसिखान।
ल यस्तो छ है। ल जाउँ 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 जाउँ। ऊ त्यो
ल अब एकछिन घाममा बस्नु ल।
यो घाम त फाइदा छैन छन त।
यता बाटो झर्ने हो कि यतै बाटो झर्ने हो र? यता बाटो छ बाटो।
हामीहरू
सेतो।
कति डेन्जर छ है यहाँ तलपट्टि। ओहो हो,
घुमा छैन अहिले त्यस्तोमा गएकोमा।
डेन्जर छ यो पहाड। आज त त्यो क्यामेराम्यान बसेर हिँड्छ दाइ, क्यामेराम्यान बसेर हिँड्छ।
अस्ति त बसेको थिएँ नि।
यस्तो यो सुरक्षित छ कि यो ठाउँ? यतापट्टि पनि डेन्जर छ, यतापट्टि पनि यस्तो डेन्जर छ। सो यो बार लगाइदिएको छ, यो बार डेन्जर भएको कारण। ल आउनु आउनु, त्यहाँ तल जाने कि नजाने?
त्यही तल गएर बसेर अनि त्यहाँ जाउँदा कि एकछिन बस्नु।
बसाइ त के भयो तर फर्क्यौँला।
कन्टिन्यू हिँड्नु त।
ल ल यतैबाट हो जाने, यतैबाट जाने भन्दै ल्याउँदै गरिरहेछ।
यतै बाटो झरौँ। ए ऊ त्यहाँ त रहेछ नि त बाटो, ऊ त्यो बाटो झरौँ क्या, यता तल्लो झर्छ नि त, ऊ त्यहाँ रहेछ क्या बाटो। ऊ देख्यौ, ऊ
हामी जान पर्ने।
यहाँ तल हो नि त, यता ऊ उहाँ बसिन्छ त्यहाँ हो जाने।
ल है गाउँलेहरू आउनु आउनु आउनु। सिगानी अप्स,
माथि टपमा झर गएर बाटो देखियो नि यता, यताबाट घुमेर अनि पहिला हामी आउँदा त हरियो थियो नि,
सिगानी अप्स। अँ त्यही दिन आएको हामी यहाँ।
भक्किम खाने बेलामा आएछ नि, हेर्ने रहेछ नि त्यसो नि फेरि।
सबै हेर्नुहुन्छ नि। यो त उता दरेको भिरमा ऊ जस्तो लागेको जस्तो छ नि है, दडे दडे जस्तो छ, बर्खा च्याउ च्याउ पलाउला जस्तो छ यो ठाउँ।
डर लाग्यो जस्तो सुकेको भएर।
शरणार्थी भेटको याद आयो क्या?
अब यस्तो पहाड झर्दै झर्दै
हामी चाहिँ कसरी जाने भने यसरी जाने, यसरी गएर यसरी झरौँ के, किन उता घुम्ने र होइन र?
हजुर आखिर त्यो उता त यतै।
आउनु त त्यही त हो नि, त्यसरी आउने।
बाटो
ल जाम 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 जाम।
त्यहाँबाट झऱ्यो भने त तल यसमा झऱ्यो, अनि वहाँ
यहाँबाट वहाँ पुगिन्छ।
ल ल ल हामी यतै जाने निर्णय गरियो है बहिनी।
माथि जानु भन्दा
अब त माथि जानु जान्न भयो, हामी त जान्छ। यहाँ यता जाने स्थिति छैन भाइ।
बहिनी यही बाटो क्या झर्ने, जाम जाम।
ल जाऊँ जाऊँ हिँड्नु ल।
ल
कसैलाई दाउरो चाहिएको छ भने दाउरो बोक्ने।
हाम्रो
घरदैमा कोइला खान कि छैनन् भाइ? मैले मासु बनाइदिने, बनाइदिने होटल।
कोइलाको पैसा लाउरी भयो।
ए दाउरा व्यवस्थापन यसरी गरेको छ।
अझै पनि आउने क्रम चलिरहेछ। आज यो हामी सदाको भन्दा अलिकति फरक बाटो हामी गन्तव्यतिर झरौँ कि भन्ने लागिरहेको छ। सो हामी यो बाटो झर्दैछौँ। ल हेर्नु, थाम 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 थाम, गाह्रो हुन्छ यसरी हिँड्छ।
दिउँसै हरियो बोतल खाए जस्तो छ त।
अरूको हेर्दा त
हाँसो लाग्छ नि है।
अरूको हेर्दा हामीलाई त हाँसो लाग्छ नि होइन बहिनी?
अनि
बिचरा कस्तो डर लाग्छ, कति आपत भयो होला त्यो मान्छेलाई।
त्यो उकालो चढ्छ नि।
त्यो दिउँसै हरियो ठेकी खाए जस्तो छ त।
हजुर त्यही त त्यही त।
ए मैले अघि दाइको
करेक्ट पारेर
यस्तो पहाडहरू छ साथीहरू, ट्रेकिङ गर्नेहरू अझै पनि आउँदै पनि हुनुहुन्छ। जोसिम जोसिम।
त्यहाँबाट आएन हुन्छ कि त्यहाँ टेकेर म त कस्तो सलक्कै मरेँ नि खै।
झगडा गरे नि यता नि बस्ने
यसरी तलपट्टि हिँडिराख्दा त ठिकै छ होला नि बहिनी होइन?
हजुर
तलपट्टि हिँडिराख्दा त जुगन्छ जस्तो छ नि।
कता गएको?
बाटै यही हो त।
बाटो त यता हो।
यो त अर्को बाटो के हो? यो यता दुइटा हो र।
जाम जाम।
ल ल ल ल ल,
이리 오라고.
यसरी हिँड्छन् भोटेहरू बहिनी।
ए सल्लाहको तर त्यो फुर्काइदेखि सबै हिँडेर अनि किन मर्दैन?
पहाडको बाटो।
के खालको त्यो दिदी हेर्नु न, के खालको पराती यस्तो टुक्रा टुक्रा खालको ढुङ्गा नि फेरि।
यो ऊ बनाएको हो कि ट्युब हानेको हो कि मेसिनले?
यो अब यस्तो मार्नु
यो बनायो।
पर्यटकहरू धेरैजना हुनुहुन्छ।
यो ढुङ्गा पुरै यही बाटो त निस्केको बालुवा मिले ढुङ्गा नि हो।
यो बाटो निस्केको होइन, यो ट्युब हानेको हो क्या यो वनपाखामा मेसिनले।
के गरेर आइदियो भने
यो त पाखै मरेको यो सल्लाह त हेर त,
यतिखेरको समय त यो हामी अस्ति नै त्यो भकिम्रो खाँदै आएको थियौँ नि, त्यो बेलामा त हरियै थियो यिनीहरू त,
त्यो मरेको कि छालै फुल्केर त्यसको।
लास्टै छ। उस के अरे उमा डढेलो ला जस्तो कि है।
त्यो पानी नपाएर होला।
पानी त फेरि पनि बनाएछ,
अब यता पनि होइन, उता पनि होइन, म त उता मात्रै
डेन्जर डेन्जर नै छ कि। ल जे होस्,
ओ मेरोमा त
आजको पहाड पहाड हजुर।
66 केजीमा 5 केजी घटाएको थिएँ, अहिले त त्यो भएको 1 केजी नि घटेर 60मा पुगेँ क्या हो।
अब पहाड र अनि जङ्गल भनेपछि त नाम ल्याउनुहुन्न नि।
भित्रभित्र त सल्लाह त बेर्ना के दिदी, हेर्नु न, सल्लाहको बेर्ना के भित्रभित्र त फेरि।
कुरा त गर्छ, आउन त आउँदैन। उम्री भन्नु न।
ए ए ए ए ल, हामी आज सधैँको भन्दा अलिक फरक बाटो आइरहेका छौँ। यामदाइरामा पहिला आएको भन्दा अलि फरक बाटो हामीहरू घरतर्फ लागिरहेका छौँ। हाम्रो पहाडको यात्रा लगभग अन्तिम अन्तिम चरणमा पुर्याउन थालेको भन्ने हो। अब यो बाटो हामी तल जान्छौँ अनि बस स्टपमा अथवा ट्याक्सी गरेर केही गरेर हामी चाहिँ त्यो ठाउँ जाँदैछौँ। हेर्दै गर्नु होला है त। कन्टेन्ट अलि लामो बन्न सक्छ। लडेको बल डेन्जर होला। तर तलपट्टि एकदम हानेकै हावाले है दिपक भाइ, लास्टै थियो।
त्यो तुना बाँध्दैछन् होला। कस्तो कस्तो उराठ लागेको क्या है, यस्तो ऊ देख्दा त डढेलो लाएर अनि त्यो हुन्छ नि त्यस्तै
आगो लागेको रहेछ नि होइन, डढेलो लागेको होइन, लागेको रहेछ, आगो लागेको रहेछ होइन।
डढेलो लागेको लाग्छ नि कोरियामा पनि अब आगो लाग्छ, कति आगो लागि भएका दृश्यहरू देख्न सकिन्छ। हामी हेर्नु माथि यो जङ्गल हुँदै माथि माथि आइयो, यो वनपाखाबाट हामी यो ठाउँबाट झर्दैछौँ। यस्तो बाटोहरू पनि छ अनि यस्तो बाटोमा फेरि आउँदा आउँदै यस्तो खालको फेसिलिटीहरू पनि छ। सेवा सुविधाहरू त टन्नै छ। यो आगो लागेर पुरै खतरनाक भएको छ। के गर्ने रे?
गएर बोइलर त मनी कल्टाङ कुल्टुङ्गै माछा जस्तो सुतम भयो। अनि उठेर खानु
बहिनी कसरी सुत्ने नि फेरि? यता माछा जस्तो सुत्ने रे, आफू कसरी सुत्ने हो?
म छेपारो चाहिँ होला।
भाउजू कसरी सुत्ने नि फेरि?
म त बस्ने हो।
ल
तपाईँहरू फेरि माछा गइ
रमाइलो गर्दै गर्दै हाम्रो लगभग अन्तिम अन्तिम चरणमा छौँ हाम्रो जङ्गलको यात्रा।
हामीले भ्याकुताले चाहिँ पेट पल्टाएर बस्ने।
मजा मजा मजा। ल हेर्नु यस्तो ठाउँबाट हामीहरू डेन्जरै देखिन्छ नि है पारिपट्टि भाइ यो वनपाखा। ओहो
त्योमा गइयो कि
पुरा यो कस्तो यो डढेर लागेको यस्तो देख्दा त एकदमै उराठै लाग्दो पनि लाग्ने कि दाइ है, कस्तो कस्तो लाग्छ नि है। एउटा दुईवटा सल्लाह बचाएर छ, त्यही पनि अलिअलि हरियो छ, त्यही पनि आधा आधा त डढेर छ कि यो पनि। यो डढेलो लगाएपछि यो दाउरालाई यसरी व्यवस्थापन गरेर राखेको छ। अब यही कुन्छ, मल बन्छ यहीँ।
गर्दैन नि।
ओह्रालो बाटो लागिराखेका छौँ। के भयो अरे बहिनी?
सरिता त यस्तै हिँड्छन् बे।
ल ल अब चाहिँ गन्तव्यतिरै झर्दैछौँ। अब उकालो बाटो कहिले पनि हिँडाइन्न, अब उकालो बाटो भुलेर पनि हिँडाइन्न तपाईँहरूलाई। आउनुहोस्, अब तलपट्टि झर्दैछौँ बहिनी। अब तेर्सो बाटो आउँदैछ नाति। अब तेर्सो बाटो आउँछ। विश्राम गर्ने एकछिन,
धन्न दुईवटा लौरो रहन्छ नि त, यहाँ ठ्याक्कै लालपुर
विश्राम गर्ने कि जाने भयो कि? विश्राम गर्दा झन् धौ हुन्छ।
गाह्रो हुन्छ
जा अहिले तलपट्टि यो गरौँला।
झन् खुट्टा
हामीहरू साँझ पख पनि यसो खानपिन गरौँला भन्ने सोचिराखिएको छ। ओहो अबदेखि यो जङ्गल त नआउने है बहिनी है,
होइन, आउनु पर्छ।
आउनु पर्छ। ओ यो पहाड भयो के अरे उतापट्टिको।
ए त हिउँ होइन र, सेतो
ओ तुसारो पानी पलाउँछ कि यहाँ, त्यो जम्मेछ।
जमेको हेर्नु न। हो।
पानी पलाउने ठाउँमा त यस्तो जमेछ अनि कहाँबाट उ हुन्छ हेर्नु। यो
यहाँ मूल फुट्छ।
मूल फुट्ने ठाउँ, तर पानी त्यहीँ जमेर अनि निस्केकै छैन, बग्नै पाउन्न। कुना काप्चामा पलाउने मूलमा यस्तरी पानी जमेछ, खतरनाक। तलपट्टि त जति पनि हिँडिन्छ है बहिनी, तलपट्टि त हिँडिन्छ कि जति पनि। फेरि यस्तो बाटो आयो भने झ्याउ हुन्छ कि।
भोलि अब बर्बाद भएको होइन साँच्चै, यो चिसोले खुट्टा खुट्टा समातेरै गयो अलि धेरै पछि लामो टाइम हिँड्यो।
हो चिसो भयो, लामो हिँडाइ भयो, भोलि गाह्रो होला बहिनीलाई।
1.5 घन्टा त हिँड्ने है।
हजुर 1.5-2 घन्टै होला वहीँ कपडा लगाउनै।
अनि उहाँ पनि त हिँडेको नि त कपडा लगाएपछि।
ए उहाँ पनि कति हो नि,
हिँडेकै है सबै हिँडे त आज त हिँडेकै काम त भयो नि।
12 बजीबाट 6 बजीसम्म हिँड्यो भने रुमबाट निस्केपछि है साङ्लाबाट हो है स्टार्ट
सामगा झऱ्यो।
सामगाबाट झरेपछि त हिँडेकै हिँडै त हो नि। सही हो सही हो।
जे होस् यस्तो खालको अविस्मरणीय क्षणहरू पनि राख्नुपर्छ। मजा भयो, रमाइलो भयो। यता नबोली नबोली नबोली।
मेरो संसार छुट्टै छ। के गएर माछा जस्तै सुत्ने सपना देखेको छु।
तर हिँड्नको लागि चाहिँ फेसिलिटी चाहिँ हो कि।
अलि पानी सानी बोकेर
हाम्रो नेपालमा पनि यस्तो भौगोलिक वातावरणले त एकदम साथ दिएछ नि, तर यतिको व्यवस्थापन गरेर गर्नै नसकिने, गर्नै नखोज्ने ठाउँ के गाह्रो छ।
जङ्गलमा नि यस्तो सुविधा छैन हिँड्नलाई।
अनि
पानी यहाँ छ नि, ल पानी यहाँ छ।
कहाँ छ? ए अँ त नि है, चिसो छ होला।
ओ कुना मूलको पानी होइन यो,
मूलको पानी, तर पानी यस्तोमा पानी खान हुन्न भन्छन्
खा जस्तै हुन्न यस्तो पानी।
दाइ, पानी पिउन हुन्न भन्छन् कि यस्तो ठाउँमा। यहाँ
किन त्यो त पिउनलाई चाहिँ बनाएको पानी हो।
मूलकै पानी हो त्यो।
पिउनलाई बनाएको त्यो लेखा होला नि,
लेखेको मेटी हो यो।
तिरतिरे धारो रहेछ तर
बो बो बो
यो मूलकै हो,
मूलकै होला तर चाहिँ अलिक ठुलो आउनु पाएको हुन्थ्यो।
हामी उसमा जाँदाखेरि दाइ त्यो माथि यत्रो कुवा थियो नि, नखा भनेर ल्याएको छ नि, त्यहाँ त पुरा पानी जमेको कि त्यहाँ त।
नखा भनेको थियो नि त त्यहाँ।
ब्याक्टेरियाहरू हुन्छ भनेर।
ल हेर्नु यहाँ बार कसरी लागेको छ।
तर भोटेहरूले यति हो त खानेपानीको व्यवस्था नगरिदिएको के, सबै ठिक हो।
कति ठुल्ठुलो निकालो।
निकालो भएर निकालेको ए हामी त घर आएको यहाँ त घर सुरु।
मासु रहेछ नि।
छ नि
ए घरमा आइसकेछ त।
यो घर त डर लाग्छ यहाँ बस्न त।
तिमीलाई कसले राखेको छ त नि यस्तो बना।
मान्छे बस्ने घर हो कि के हो र?
सहरमा यो मान्छेले भन्यो हो।
सरकारी घर होला नि।
हामी बस्ने घर होइन त अरू आउँदा डर लाग्ने भन्थ्यो होला नि।
होइन, हाम्रो त सहरमा आएको।
ल अब हामी लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। ल अब हामी जङ्गलबाट अब
यहाँ नि
सहरतिर झरेका छौँ।
यहाँ त
पहाड यहाँ हो, यो त तल हो, त्यहाँभन्दा माथि त कति कति हो,
त्यस्तो त दुईवटा बार गइयो होला नि।
ल ल जाम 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 जाम।
माथि गइयो।
दुईवटा तिन चारवटा गयो।
अब हामी घाम पनि यो घुम्टेको मुनि मुनि पुग्न लागेपछि त छ्याप्प रात पो पर्छ त होइन भाउजू?
घुम्ती होइन, यो चाहिँ माथिको उसो हो, नेताको बेङ्गाली हो।
जलजला।
तर टाइममै भ्याइयो भ्याउन त।
हामी यतिखेर पहाड घुमेपछि
अस्ति भाइ र म पनि यही बाटो अन्त फेरि साइकल उतातिर आउनु, साइकल नभएको त यही बाटो झर्ने रहेछ नि है।
हजुर अब गाडी देखिने घरहरू देखिने भएपछि त अलिकति सास आयो होइन।
त्यस्तो सास लागेको त होइन, खुट्टाले साथ नदिएको, अरू त केही भएको थिएन।
खुट्टाले साथ नदिएको भन्दा भन्दै भन्दा भन्दै जस पहाड घुमेर त आइयो।
आइयो सास त उही सधैँ थियो।
यो पुराना घरहरू पुराना स्ट्रक्चरहरू यहाँभित्र हेर्न पाइँदो रहेछ। ओह्रालो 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 पाएपछि त अगाडि अगाडि कहाँ पुगेको छन् हेर्नु, अघि छोडेको छोडे।
ओह्रालो हिँड्नु दिदी, अब दिदी त अहिले त दगुर्नु अब आयो रुम भनेर गाडीहरू देखेर पनि जाओ लाग्छ दिदीलाई।
रेशम दाई,
मलाई त ओह्रालो त जाडो लाग्छ के।
तुरुन्तै खाने होइन नि,
यसमा 120 क्यालोरी रहेछ।
अब हाम्रो लगभग लगभग अन्तिम चरण छ।
धेरै हुन्छ त्यो।
हामी पहाडबाट झरेपछि यसो नास्ता कार्यक्रम चल्दैछ नि दाइ।
हजुर,
दाइको नास्तामा के हो रे यो?
केरा बनाना
भाइ हामी रामेन खाँदैछौँ, चिप्स पनि चल्दैछ। अनि यतापट्टिको आजको खाजा के छ
चिप्स
भाउजू? आजको खाजा के हो?
Chips Chips banana.
chips. बहिनीको खाजा के हो?
त्यही हो दाइ, शङ्ख हो मेरो।
त्यही हो दाइ।
सोली
यतापट्टि त बोल्ने फुर्सद छैन, ठिकै छ ल।
Same to you.
Same to you रे। यसो गह गह खतरनाक हो कि
आज दिदीको इङ्ग्लिस गह पुरै जन्मेको।
अमेरिकामा त उछटिएको कि यता।
माछाले मात्रै कोरिया नि।
यसो हामी यस्तो रमाइलो गर्दै गर्दै आजको दिन हामी सल्नाल विशेष कार्यक्रम हामी सक्दैछौँ। खाजा खासी त हाम्रो सकिन्छ होइन,
क्यालोरी
171।
त्यसपछि हामी आफआफ्नो वासस्थानतर्फ आफआफ्नो घरतर्फ लाग्छौँ।
एक प्याकेट खायो भने त्यति खाइन्छ।
भोलि फेरि आफ्नो कार्यभार सम्हाल्न जानै पर्नेछ। सो अन्तिमसम्म हाम्रो रमाइलो जतिजनाले हेर्नुभयो, चेस गर्दै हामी बिदा हुन्छौँ है त यतिखेर।
चेस।
दाइ बाई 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 दाइ,